आफूलाई धार्मिक अभियन्ता तथा ज्योतिष भनेर सामाजिक सञ्जालमा विभिन्न भविष्यवाणी गर्दै आएका पुष्कर खतिवडा पक्राउ परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित विभिन्न दलका नेताको तस्बिर राखेर धार्मिक अनुष्ठान गरिरहेका बेला काठमाडौँ प्रहरी परिषदको टोलीले उनलाई उनको निवासबाट पक्राउ गरेको। प्रहरीले पक्राउ गरेपछि उनले सामाजिक सञ्जालमा लेख्दै पुष्टि गरेका छन् कि उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। उनले लेखेका छन्, मलाई भर्खरै प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ, कामना गरौँ देश बनोस्। प्रहरीले आपत्तिजनक तरिकाले पूजापाठ गरिरहेको भेट्टाएपछि पक्राउ गरिएको जनाएको छ। मण्डिकाटारबाट उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँको प्रमुख एसएसपी बसन्त रजौरले बताएका छन्। घरबाटै पक्राउ परेका ज्योतिष खतिवडालाई अहिले महाराजगञ्ज प्रहरी वृत्तमा राखिएको छ। प्रहरी अधिकारीका अनुसार उनलाई विद्युतीय ऐन अपराध अन्तर्गत कसुरमा पक्राउ गरिएको हो। 4 दिन अगाडि नै नेताहरूको मृत्युको कामना गर्दै एक अनुष्ठान आयोजना गर्न लागेको र त्यसमा सबैले साथ दिन भन्दै उनले फेसबुकमा भिडियो पोस्ट गरेका थिए। त्रिभुवन विमानस्थलमा जहाज दुर्घटना भएसँग लगत्तै उनले यो भिडियो पोस्ट गरेका हुन्। उनले देशमा नेताहरूको कारण अति अति भएको भन्दै धार्मिक अनुष्ठान पूरा गर्ने र त्यसका लागि साथ दिन अनुरोध गरेका थिए। आज बिहान भने खतिवडाले प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेताको तस्बिर राखेर उनले पूजा गरेका हुन्। ज्योतिष खतिवडाले सामाजिक सञ्जाल सक्रिय छन्। ज्योतिष खतिवडाले आफूलाई ज्योतिष तथा धार्मिक अभियन्ता भनेर चिनाउन चाहन्छन् र खतिवडाले आफ्नो फेसबुक पेजबाट अनुष्ठानको लाइभ पनि गरेर देखाएका समेत थिए। पूजा सामग्रीको बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरसहित फोटो राखेका थिए। खतिवडाले मन्त्र उच्चारण गरिरहेका देखिन्छ। उनले आफ्नो सम्पूर्ण आनन्द संस्कृत विश्वविद्यालयबाट स्नातक गरेको उनको प्रोफाइलमा उल्लेख गरिएको छ। उनले युट्युब च्यानलमा आफ्नो अन्तर्वार्ता दिएर विभिन्न भविष्यवाणी गरेको पनि देखिन्छ।